दिदीबहिनीहरूले यसरी काम गरिरहनु भएको
थियो। त्यो एजेन्डा खानेपानी मन्त्रीले पुरा गर्नुपर्छ।
छ। भनेपछि नाना जुन चाहिँ मेरो हर्क साम्पाङज्यूले जनतालाई धराने जनतालाई पानी
गरेका छौँ। यहाँ पनि हाम्रो दिदीहरू बहिनीहरू नदोहोरिएका दिदी बहिनीहरू हुनुहुन्छ। उहाँहरूले अहिले यहाँ ढुङ्गा गिटी माटो बोक्नु सँगसँगै उहाँहरू नेतृत्व विकास।
धरानको झिलिमिली।
हेलो नमस्कार दर्शक महानुभावहरू, यतिखेर चाहिँ छु म स्वास्तिका चोक धरान 11 पानी ट्याङ्की छेउमा र यहाँनिर चाहिँ यो मङ्गलबारी चोक जाने धरान रङ्गशाला शिवजी चोक चतरा लाइन नारायण र छाता चोक भनेर चाहिँ एउटा सिग्नल राखेको छ। र दर्शक महानुभावहरू, आज चाहिँ हाम्रो प्रत्येक आइतबार सोमबार दिदीबहिनीहरूले चाहिँ यहाँनिर श्रमदान गर्नुभएको छ। जुन चाहिँ मेयर हर्क साम्पाङज्यूले दिदीबहिनीहरूलाई जिम्मा दिएको काम चाहिँ उहाँहरूले स्वतः स्फूर्त आएर निस्वार्थ भागमा आएर चाहिँ यहाँनिर उहाँहरूले ढुङ्गा बोकेर भएर माटोहरू बोकेर ढुङ्गा मैलैसरी भएर उहाँहरूले काम गर्नुहुन्छ। जुन चाहिँ यस्तो पहिला अर्कै थियो, चिटिक्कै परेर पहिला अर्कै थियो, अहिले कस्तो दामी, पहिला कस्तो नराम्रो थियो, अहिले कस्तो राम्रो बनाइसक्नु भएको छ उहाँहरूले। र सबैजनालाई नमस्कार है, नमस्कार नमस्कार। ल अघिदेखि काम सुरु गर्नुभएको?
काम सुरु भएको भयो लगभग आधी घन्टा हुन लाग्यो
ए आधी घन्टा हुन लाग्यो। ल यस्तो राम्रो, कस्तो राम्रो तरिकाले यहाँहरूले यसरी कस्तो दामी, कस्तो राम्रो देख्यो क्या दिदीबहिनीहरूलाई।
है।
ओहो ल हाम्रो राम्रो हुनुहुन्छ नि है।
दिदी बहिनीहरू राम्रो छ नि? हजुर एकदमै।
स्पा केरुङ, केरुङ होइन हजुर? स्पा केरुङ नाना हुनुहुन्छ।
काम सकेर
र यहाँ हाम्रो ओहो नाना नमस्ते सेवारो है, सेवारो।
सेवारो नमस्ते। म त भर्खर आइपुग्दैछु।
ए भर्खर आइपुग्नु भएको? ओहो ल म अलिक ढिलो आउनुभएछ।
भर्खर आए पनि म अघिको जस्तै काम गरिदिन्छु।
ए ल हजुर यसरी यहाँनिर श्रममा जोडिरहनु भएको छ।
कहाँ छ कामहरू? यही ढुङ्गा टिप्नु त।
ल ढुङ्गा एकैछिन टिपिसकिहाल्नु। ल हेलो नमस्कार नमस्कार।
नमस्कार।
ल है ल हाम्रो आमा पनि ढुङ्गासँगै ढोकिदिनु ठिक छ त होइन?
ढुङ्गासँगै ढोकिदिएँ मैले त।
जे छ आफ्नो हातमा अब त्यसरी ढोकिदिनु पऱ्यो होइन।
त्यसैले ढोकिदिइहालेँ अब होइन।
र आमा एकदम गीत गाउने।
कोकाको पानी है खायो स्वास्तिका चोकमा हो श्रमदानमा आयो।
यता गएँ है म।
ओहो गीत
घर आउने हो।
ए
आयौँ है, आयौँ हामी श्रमदानमा।
आयौँ हामी
ल
सक्यो ढुङ्गा।
गाई चौबारीमा, गाई चौबारीमा मै पर्खिरहन्छु हौ यही स्वास्तिका चोकमा।
ए सक्यो। ओहो
यही चौतारीमा हो नि।
चौतारी भन्दा स्वास्तिका चोक।
चौतारी बन्दैछ अब।
चौतारी।
हजुर अनि श्रमदानमा जोडिनु भयो।
अब नानी नजोडेर के हुन्छ, यहाँ दुई चार दिन म बिराम परेर नगए कि कहाँ जाउँ के जाउँ भइयो।
ओहो हजुर
अब स्वास्तिका चोकमा पनि पिपलको पातले स्वास्तिका चोकमा पनि शरम गर्दैछौँ ए दिदीबहिनीकै हातले।
हातले अब
अब अन्त छोडेर पनि हामीले यहाँ पनि राखेनौँ, अब फेरि अर्को पारमा जान्छौँ।
ए भनेपछि हजुर अर्को पार्कमा अर्को ठाउँमा।
जाने जाने नानी जाने, काम गर्न त नछोड्ने, कोका खोलाको पानी खान पनि नछोड्ने, काम गर्न पनि नछोड्ने।
ओहो नछोड्ने है। ओहो हजुर भनेपछि आमा हजुरहरू हो जङ्गलबाट सहर ठ्याक्कै पछि हो।
हामी सहरमा पनि झिलिमिली बनाउने, जङ्गल पनि झिलिमिली बनाउने। मादलको खरी, मादलको खरी, यो श्रमदान त हामीलाई जिन्दगीभरि, यो श्रमदान त हामीलाई जिन्दगीभरि है नानी।
हजुर हो हो। भनेपछि कति बजीदेखि जोडिनु भएको हजुरहरू?
अघि 2 बजीदेखि।
ए 2 बजीदेखि।
हजुर।
हजुर हजुर
अब यो हातमा पन्जा लाउने भन्ने त यो फलाम कुट्ने हात, शरम गर्ने हात म त त्यतिकै नलाई आएँ है नानी।
ए हुन्छ।
ए
ल तपाईँ फोहोर लाग्ला नि त।
देश बनाउन फोहोरले हुन्छ।
श्रम गरेको ठाउँमा मान्छेहरू यसरी आउने रहेछ। अनि त्यसरी आएर मौन बस्दा त खुसीको त सीमै पो रहेको छैन हौ।
हो दिदीबहिनीहरूले यसरी काम गरिरहनु भएको छ।
हामी पछि त्यस्तो भएर चाहिँ हामी हिँड्नुपर्ने छ। र हामी अब कुना काप्चा केही राख्दैन, बाँकी हामी हरबर बनाउँछौँ।
है। दिदी भनेर कमजोर आँक्नु कसैले हुँदैन। अब धरानमा देखियो
हजुर अब हजुर अब 101 उत्रिसक्यौँ हामी दिदी बहिनी।
है,
अब कमजोर छैनौँ। अब म यत्रो बुढेसकाल हुँदै गरेको छ भने अब यो ए कति चाहिँ अस्ति त 3 सजिलो बाटो
पाइप तान्न त छोडिँदैन
हाम्रो कामको व्यस्तताले सानो अलिकति बोलिदिउँ
थियो र
है। यहाँनिर एउटा उहाँहरूले एउटा सम्मान अथवा यो प्रमाणपत्र वितरण कार्यक्रम गरिरहेको छ। ल मास्कलाई खोल्नुहोस् न तपाईँको सुन्ता दिदी।
सम्पूर्णमा यसो त कहिले खोल्दैन।
को हो को हामीले चिनिनौँ, हाम्रो सुन्ता दिदी हो फेरि।
सम्पूर्णमा सेवा र है हाम्रो पनि सबैको। अनि हाम्रो अब हाम्रो धरानको नगर प्रमुखज्यूको अब परिकल्पना है लाई चाहिँ अब साकार बनाउँदै दिदीबहिनीहरूले होइन अब हरेक कामहरू गरिरहनु भएको छ होइन। अनि त्यस्तै हामी चाहिँ माथि मौनता क्षेत्रको अलिकति छुटेकोले गर्दा थोरै मात्रै मौनता क्षेत्रको हामी चाहिँ समिति, अनि मौनता क्षेत्रमा चाहिँ हाम्रो छ्यामा हुन्न थियो कि एकदम उहाँहरू चाहिँ एकदम अब माथि हामीलाई निरन्तर रूपमा यतिको उमेरमा होइन रात दिन घाम पानी नभनी एकदम श्रम गरिरहनु सघाउनु भयो। अनि माथि पनि अब हाम्रो चाहिँ अब त्यो दिन चाहिँ 30 दिनभन्दा माथि अब श्रम गर्नु हुनेहरूलाई चाहिँ हामीले यो सम्मान होइन। अनि त्यो दिनभित्र चाहिँ हाम्रो सुन्तली माया गुरुङ छ्यामा पनि पर्नुभयो। अनि त्यही भएर उहाँहरूलाई चाहिँ आज हाम्रो अध्यक्षज्यूको हातबाट है यसो एउटा मायाको चिन्ह,
मलाई मायाको सम्मानपूर्वक
है
आमा उहाँले हस्तान्तरण गर्दै
अब त्यतिखेर भयो भने मेरो हर्क
ल
हुनुहुन्छ, हजुरले ग्रहण गरिलिनुहोस्।
साङ्पाज्यूकै हातले होइन। अब आज उहाँ छुट्नु भएको हुनाले अब मेरो हातले अब उहाँ
त्यो भए पनि त दिदीबहिनीको हातले त
मेरो जेठा नै हुनुहुन्छ, उहाँलाई अब मैले
ल हस्
धेरै धेरै धन्यवाद।
ल।
धन्यवाद आमालाई, धन्यवाद।
सधैँ सधैँ अझै श्रम गर्नु होला, अझै स्वस्थ हुनु होला होइन।
होइन
होला, शुभकामना छ।
सक्दा त अब सक्दा त गरिहाल्छ।
यसरी चाहिँ श्रमदाता दिदीबहिनीहरूलाई सम्मान गर्ने क्रम पनि हुन्छ। यसरी दिदीबहिनीहरू सक्रिय रूपमा।
यसरी यहाँनिर गरिरहनु भएको छ। नमस्कार। यसै गरेर हाम्रो यहाँ स्वास्तिका चोकमा गठन गरेको समिति यहाँ के अरे निर्माण समितिको अध्यक्षज्यू हुनुहुन्छ। नमस्कार नाना हजुर, अध्यक्षज्यू।
नमस्कार, मेरो नाम चाहिँ फुलमाया मगर हो।
र फुलमाया मगर है, फुलमाया मगर भनेपछि यहाँको अध्यक्ष तपाईँ हुनुहुन्छ, कस्तो काम भइरहेछ, कसरी भइरहेछ होइन?
मगर। हजुर, कामहरू एकदम राम्रो भइरहेको छ होइन। अब म जस्तो सानो मान्छेलाई एउटा काम भनौँ होइन, यसो जिम्मा दिनुभएको छ होइन।
जिम्मेवारी पद जिम्मा दिनुभएको छ है।
मेरो दिदीहरूले, हामी दिदीबहिनीहरूले होइन, त्यसमा धेरै धेरै खुसी छ।
हजुर हजुर,
उहाँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद भन्न चाहनुहुन्छ है। हो भनेपछि कति एउटा अध्यक्ष पद नभएर र अध्यक्ष पदमा काम गर्दाखेरि कस्तो फिल भइरहेछ हजुरलाई?
अब काम त जहिले तहिले एकपल्ट कामै मात्रै गरिराख्ने होइन।
हजुर हजुर,
म धेरै मिडियामा पनि बोल्दिनँ होइन, काम जहिले श्रम गर्ने हुन्छु अब होइन।
हो एकदमै हजुर हजुर,
मेरो साथमा हर कुरामा सपोर्ट गर्छु। अनि अब त्यस्तोमा अब त अहिले चाहिँ अब खुसी लाग्छ होइन।
पद पाउनुभयो।
अब फेरि अब म्यासेजहरू छोडेपछि सबैजना धेरै अठामभन्दा धेरै दिदीबहिनी भेला हुनुभएको छ, त्यसमा धेरै खुसी छु।
हजुर, हो भेला हुनु भएको छ होइन त्यस।
उहाँहरूले सबै धेरै धेरै धन्यवाद भन्नुहुन्छ।
हजुर, धन्यवाद हजुर। र हुन्छ हजुर, धेरै धेरै धन्यवाद। हाम्रो फुलमाया मगर होइन, फुलमाया मगर हुनुहुन्छ।
हजुर, अनि अब सर सहयोग गर्नेहरू दाताहरूलाई होइन, अब कसैले रङ रोपन दिएर पनि सहयोग गर्न सक्नुहुन्छ होइन।
हजुर, ए हजुर, चाहनुहुन्छ भने हजुर, ओहो हजुर,
दिनेहरूलाई चाहिँ अब दिनेहरूको शिलालेखमा नाम रहन्छ,
शिलालेखमा हजुर, ओहो
अनि अब मास्कहरू पनि अभाव छ होइन, पैसाहरू पनि अब धेरैतिर श्रमदान भइरहेको छ, कतितिर
पुऱ्याउनु होइन।
हजुर हजुर,
अब सहयोग गर्ने दाताहरूले चाहिँ अब होइन दिनु होला, सहयोग गरिदिनु होला होइन।
सहयोग गरिदिनु होला।
यो हाम्रो स्वास्तिका चोक माया गरिदिनु होला। अब सबै धरानको त हो नि होइन।
हजुर, ओहो,
अब हामी त एउटा काम गर्ने माध्यम सबै सहयोग होइन, सबैको अब सहयोगले चाहिँ अब गएर हजुर
धरान बनाउनु पर्छ। दिदीबहिनीहरू उठेका छन्, उठ्नु भएको छ।
उठेका छन्, उठ्नु भएको छ भनौँ न होइन।
हजुर, समेट्नु भएको छ होइन।
सबैजना समेट्नु भएको छ होइन। सबैजना आउनु धेरै खुसी लाग्छ कि हिजोभन्दा आज झन् धेरै होइन।
हजुर हजुर, आजभन्दा भोलि झन् धेरै होइन।
हप्तामा 2 दिन मात्रै गर्छौँ फेरि होइन। 2 बजीदेखि अरू अरू कामहरू सबै भ्याएर अनि हामी चाहिँ यसमा हजुर हजुर जसरी पनि टाइम निकालेको छौँ होइन, 2 घन्टा भए पनि अब यसो
हजुर हजुर, घरको काम पनि सक्ने र देश विकासतिर पनि हामी लम्किरहेछौँ होइन। हजुर, एकदमै हो, एकदमै सही हो होइन। र कुनै पनि कसै दाताहरूले सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूको ग्रुपलाई सम्पर्क सहयोग गर्नुहोला होइन।
हजुर सहयोग गर्नु होला भन्छु। हजुर अब पैसाले मात्रै नभए हजुर
तपाईँहरूको कसरी नम्बरहरू, हजुर नम्बरहरू के छ, कसरी दिनुभएको छ, कस्तो दिनुभएको छ?
नम्बरहरू त अब अहिलेसम्म त दिएको छैन।
राम दाईहरूलाई होला।
हजुर राम दाईहरू हुनुहुन्छ। अनि अब मेन पहिलाहरू देख्ने होइन। अब हामी त नयाँ त्यति बेला अब सबै कुरो थाहा छ र पनि आफ्नो नम्बरहरू चाहिँ हामी छोडेको छैन। अब राम दाईले सहयोग गरे हुन्छ होइन, राम दाईले सहयोग गरेर।
राम दाईले पनि अब गर्नु।
तर अस्ति सुरुमै नि अब तल हाम्रो पार्वती दिदीको भाइले सुरुमै दिनुभएको छ होइन, उहाँ भाइलाई पनि धेरै धेरै धन्यवाद होइन। अनि हिजो गङ्गा दिदीले खाना खुवाउनु भयो, उहाँले पनि धेरै धेरै धन्यवाद। आज फेरि हाम्रो 1917 नम्बरको दिदीले नाम के पो भन्नुहुन्छ, खै तल भाइले हुन्छ उहाँले, हजुर उहाँले ल्याउनु भएको छ।
ए 17को। ए हजुर हजुर,
उहाँ दिदीले धेरै धेरै धन्यवाद।
धन्यवाद होइन। हजुर हुन्छ, हस् नाना, Thank you.
हस् त।
हजुर धेरै धन्यवाद। उहाँ हुनुहुन्छ अध्यक्ष स्वास्तिका चोकको दिदीबहिनीहरूको। हुन्छ, thank you हजुर, धेरै धेरै धन्यवाद। र यसै गरी हाम्रो दिदीबहिनीहरूले काम गरिरहनु भएको छ। अब धरानको दिदीबहिनीहरू जागिसक्नु भएको छ, उठिसक्नु भएको छ। ल यसै गरेर दिदीबहिनीहरू एकजुट भएर यसरी यहाँनिर काम गर्नुभएको छ। धमाधम फटाफट यसरी काम गरिरहनु भएको छ है। ल
हाम्रो श्रमदान है, हाम्रो श्रमदान।
ल ल, ठिक छ है, ठिक छ, ल ठिक छ है, ल। यो हो नि त काम गर्ने तरिका होइन।
यस्तै धरानको झिलिमिली
हजुर ल, हजुर
यस्ता वृद्ध के अरे वृद्ध भत्ता खाने मान्छे पनि यसरी काम गर्नुहुन्छ।
अहिले थापेर आएको
हेर्नुहोस् है दर्शक।
थापेर आउनुभयो।
थापे, अब फेरि पाइप थपिदिनु
ओ ए ल, ए पाइप किनिदिने हो। दिदीबहिनीहरू काम गर्दै हुनुहुन्छ। यतापट्टि हाम्रो मसला बनाउँदै हुनुहुन्छ हाम्रो दिदीबहिनीहरू त होइन। अब के अरे घरहरू बनाउनु पर्यो भने उहाँहरू
हजुर। अब पछि हट्दैनौँ, गर्छौँ।
पछि हट्दिनु होइन, गर्नु।
अब उहाँले अस्ति पनि वृद्ध भत्ता थापेरै पाइप किन्नुभयो, अहिले पनि वृद्ध भत्ता थापेर अब पनि पाइप किन्छु भन्दै हुनुहुन्छ।
हामी भनेको मौरी हो, मौरीले अन्यपछि।
भनेपछि कस्तो रहेछ त यो देशमा जाँगर जोस।
जहाँ गएर जोसला ठिक छ। ल आमा दिदी बहिनीहरूको यतापट्टि हाम्रो ढुङ्गा पास गर्दै हुनुहुन्छ भने ल दिदीबहिनीहरू होइन।
हामी धराने जनतालाई धरानमा सहरमा गएका भन्नुहुन्छ होला, हामी सहरमा आएर त्यत्तिकै हामी बसेका छैनौँ है दर्शकको।
दर्शक हो, ल काम गरेका छौँ,
हामी एक दुई रुपियाँले गैँतिर बेच्न चलाउँछौँ,
चलाउँछौँ। ल यसै गरेर हाम्रो सना आमाहरूले ठानिराख्नु भएको छ, देश विकास गर्नका लागि उहाँहरू पछि हट्दैनौँ भनेर भन्नुभएको छ।
यहीमा पनि काम गरेर हट्छौँ न हामी।
र यसै गरेर यतापट्टि दिदीबहिनीहरू यसरी काम गर्दै
सुनसरी अनलाइनमा देखेको थियौँ त्यो होइन, भिक्षुहरूले त्यो उयो गरेको, आमामा कम्ता खुसी
हो। ल हेलो,
फेरि एकदम मौनता क्षेत्र भनेको एउटा विशेष ठाउँ पनि बनिएको छ।
भयो नि त।
एउटा बुद्धले बास गरेको, एउटा बुद्धको प्रतिमा जहाँ राखेपछि चाहिँ त्यहाँ बुद्धले नि बास गरेको हो कि जस्तो महसुस हुन्छ होइन। है त्यो भएको हुनाले गर्दा पनि अब उहाँहरू आएर त्यहाँ टक्क उहाँहरूले पनि एउटा ध्यान गर्दाखेरि त एकदम हामीलाई पनि धेरै नै आनन्द लागेको थियो क्या।
अँ हो हो, गर्वै लाग्दो रहेछ हौ आफूले गरेको श्रम गरेको ठाउँ होइन। त्यसरी अब बाहिरदेखि आएर त्यसरी गरिदिँदा त कम खुसी लाग्दो रहेछ त भित्रभित्रै।
है
अनि तल अब डिभाइडरमा पनि त्यस्तै देखियो होइन, अब यहाँ पनि अब सायद त्यही होला।
हो, यहाँ पनि त्यस्तै हुन्छ भन्ने आशा छ होइन।
अँ एकदम अब डिजाइनर हाम्रो राम दाजु हुनुहुन्छ यहाँ पनि होइन।
ए यहाँ पनि हाम्रो रामदाईकै डिजाइन ओहो, भनेपछि पक्कै पनि आएर एकदमै काम निकै अगाडि बढिसकेको छ।
अँ अँ अनि खुसी लाग्छ।
र अब यसको माटो चाहिँ के दिदी, माटो लगाइन्छ या यतिकै हुन्छ?
अँ यो चाहिँ अब दाजुले नै के सोच्नु भएको छ होइन, अब त्यही हो, अब कसरी गर्दा राम्रो देखिन्छ।
अब पहिलाको हेर्दा यो ब्लक लगाएर यति मात्रै पनि राम्रो देखेको छ उताबाट हेर्दा होइन, डिजाइन।
ल यसै गरेर यहाँनिर हाम्रो नानाहरू चाहिँ बलाम कुट्दैछ।
भनेपछि अब यहाँ
यसै गरेर दिदीबहिनीहरूले ढुङ्गा त्यहाँ निकालेर माथि पास गर्दै लानु भएको छ भने यसरी लामबद्ध भएर नानाहरू यसै गरेर यहाँनिर।
धेरै
हेलो नमस्कार। यहाँनिर यसै गरेर दिदीबहिनीहरू पनि यसरी ढुङ्गा बोकेर, ओहो काम त होइन के साह्रो छिटो सक्नुभएको हौ, त्यहाँ आउँदा पनि सकिहाल्नु भयो, यहाँ आउँदा पनि सकि पो हाल्नु भयो।
हजुर, सकिहाल्यो। मान्छे धेरै भएपछि त एकैछिनमा टिपटाप भइहाल्यो।
हो है त नि।
हो, हिजोदेखि पनि धेरै भइरहेछ मान्छेहरू चाहिँ काम।
साथमा साथ मिलाएपछि, काँधमा काँध मिलाएपछि त कामै होला त होइन, एकैछिनमा इलिप्ट
हो,
एकैछिनमा।
मिलेको हुन्छ। त्यही भएर हामी सबै मिल्नुपर्छ भनेको होइन।
एकैछिनमा मिल्यो। हो, मिलेर गर्नुपर्छ।
अझै धरानवासी सबै मिल्ने हो भने त केले थाम्थ्यो त हाम्रो देश
ए हजुर,
हो,
त विदेश जस्तै भइहाल्थ्यो नि, सफा सुन्दर हराभरा।
ओहो हराभरा होइन, हजुर मन मिल्दो रहेनछ होइन।
तर मन मिल्दो रहेनछ मान्छेको, होइन,
त्यही त अब यति के अरे यतिको मिल्दा त एकैछिनमा भयो भने झन् देशभरिकै जनताहरू एकजुट मिल्थ्यो भनेदेखि कस्तो हुन्थ्यो होला होइन।
मिल्थ्यो भनेदेखि कस्तो हुन्थ्यो होइन, धेरै राम्रो हुन्थ्यो, मिल्दैन मन, त्यस्तै छ।
हजुर मिल्दैन होइन। त्यही त नि, हाम्रो उहाँ नाना त एकदम गीत पनि गाउनुहुन्छ होइन, मेयर साहबको लागि उसमा काम गरेको त्यो अनुसार। र नाना भनेपछि आज चाहिँ 2 बजेदेखि काम सुरु हो।
हजुर,
अब कति बजीसम्म काम गर्ने तपाईँहरूको?
आज अब ढलाइ हुन्छ, अब कति हुन्छ होइन, धेरै काम अहिले तलदेखि ढुङ्गा ल्याएर अब धेरै ढुङ्गा सकियो होइन, तलको यहाँको नि उता ओसारी सकियो, यहाँनिर सोलिङ भन्छ त्यसलाई, सोलिङ हुँदैछ।
हो हजुर। ए सोलिङ हुँदैछ।
हजुर, सोलिङ गर्दै हुन्छ दाइले।
ए हजुर हजुर
अब यो मसला फिट्ने हो, अनि अब ढलाइ हुन्छ, लगभग सकिन्छ होला।
हजुर। ए हजुर हजुर, लगभग आज सकिन्छ होला। ए हजुर हजुर। अरू बाँकी काम चाहिँ फेरि अर्को आइतबार र सोमबार, ए अर्को हप्ता हो।
हजुर, अब रह्यो भने अर्को हप्ता, हजुर अर्को हप्ता।
हजुर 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 हजुर। हुन्छ हजुरलाई धेरै धेरै धन्यवाद। र म यतातर्फ जान्छु ल। हेलो नमस्कार। ल हाम्रो नाना पनि आइसक्नु भएको छ भने यतापट्टि हाम्रो नाना पनि आइसक्नु। हेलो नमस्कार नमस्कार नमस्ते। भनेपछि अघि नै आएर काम गर्न सुरु गरियो।
हजुर हजुर, 2 बजी आएर चाहिँ ढुङ्गा पासिङ काम गऱ्यौँ होइन।
हजुर।
पर चाहिँ सोलिङ भइरहेको छ। आज चाहिँ ढलाइ गर्नुपर्ने अरे उता।
ए सोलिङ भइरहेछ। ए आज ढलाई।
अनि यता चाहिँ अब दुबो र रोजहरू हुने हो, त्यही भएर चाहिँ फेरि केलाउने काम भइरहेको छ।
ए हजुर हजुर। ए यहाँ दुबो र के रोप्ने?
रोज र दुबो
ए ओहो, रोज र दुबो रोप्ने यता।
यता चाहिँ अब यस्तै गरेर चाहिँ ढलाइ गर्नुपर्ने, त्यही भएर ढुङ्गा पासिङ काम सकियो।
हजुर
अब फेरि एकछिनपछि फेरि अरू काम।
हजुर हुन्छ, thank you. हाम्रो हजुरको नाम त?
मेरो नाम सङ्गीता राई।
सङ्गीता राई हुन्छ होइन, हामीलाई थाहा छ।
राई।
दर्शकहरूलाई चाहिँ यहाँ चिनाउनु पर्छ सबलाई, हाम्रो श्रमदाताजीहरूलाई। ल यसै गरेर हाम्रो नाना यतापट्टि पनि हुनुहुन्छ। नमस्कार नमस्कार नमस्कार। ल तपाईँलाई पनि देखिरहेको।
हामी त अघि आएर गऱ्यौँ त नि।
हजुरको नाम चाहिँ?
मेरो लीला परियार।
ए लीला परियार, धरान कतिबाट?
तल सबै तल घुमेर माथि सोलिङ भयो।
11बाट। ए धरान 11बाट। हुन्छ, thank you. ल हाम्रो आमाहरू पनि आउनुहोस्। कहाँदेखि आउनुभयो?
11
म 11 दुर्गा चोक धरान।
ए श्रमदान गर्न आउनुभएको?
हजुर,
ए हेर्नका लागि। कस्तो रहेछ त यहाँ काम?
राम्रो लाग्यो नि।
राम्रो लाग्यो।
हजुर,
हजुरको नाम चाहिँ?
मेरो नाम चाहिँ रेणुका राई।
रेणुका राई। हुन्छ आमा, thank you, धन्यवाद।
हजुर दार्जिलिङबाट आउनु भएको।
ए दार्जिलिङबाट आउनुभएको?
हजुर,
ओहो, नेपाल घुम्नका लागि।
मैले यहाँ जाउँ न भनेर।
ओहो, ल नेपाल कस्तो लाग्यो आमा?
राम्रो छ नि, म त कतिचोटि आइसकेको नि।
ए हो, हजुर
यस्तो ठाउँमा चाहिँ म आइपुगेको थिइनँ, आजै हो फर्स्टचोटि आएको।
आज हजुर।
हजुर, पहिला त म धरानमा पहिला म आइबस्थेँ, 3 महिना 4 महिना गएर फर्किन्थेँ। योपालि चाहिँ सँगै नै जाउँ न घुम्नु भनेर चाहिँ आएको। अन्त काम गर्दाखेरि एकछिन भए पनि गरौँ मन लाग्छ हो।
ए
अनि त्यही भएर गरिदिएको नि अलिअलि सफा हुन्छ।
हो, हजुर हजुर हजुर। हुन्छ, हजुरलाई धेरै धन्यवाद आमा। यसै गरेर हाम्रो दिदीबहिनीहरू यहाँनिर काम गरेर यहाँनिर यहाँ सिधै हुनुहुन्छ। ल नमस्कार, हेलो नमस्कार नमस्कार। ओहो अर्ग्यानिक अमला, thank you, अमला दिनुभयो। र हाम्रो यहाँनिर नाना पनि हुन्छ। नाना नमस्कार नमस्कार।
नमस्कार।
अनि के छ आज यहाँनिर काम हुँदै रहेछ, यहाँ दिदीबहिनीहरूले के गर्दै हुनुहुन्छ, थोरै जानकारी दिनुहोस् न।
अब हाम्रो चाहिँ आइतबार र सोमबार चाहिँ हामी यो स्वास्तिका चोकको मर्मत सम्मान र रङरोगन गर्ने योजनामा हाम्रो 2 दिन छुट्टिएको छ। अनि आज चाहिँ हाम्रो यता ढलाई।
ए आज ढलाई। र यहाँको काम चाहिँ अब कहिलेसम्म तपाईँहरूले सक्नुपर्ने के छ नाना?
त्यस्तो हाम्रो डेडलाइन छैन। अनि यो चाहिँ स्पेसल्ली हाम्रो ज्येष्ठ नागरिकज्यूहरू चाहिँ आमा बुवाहरू यहाँ बस्दाखेरि यसो अन the way हाम्रो नगर प्रमुखज्यूले चाहिँ एकदम धुलोहरू देखिएको कारणले यो हामीले यसलाई अलिकति धुलो रहित बनाउनलाई। र अनि जो चाहिँ पोकामा जान सक्नुहुन्न उहाँहरूको लागि स्पेसल उहाँहरूलाई डेलिगेट गरेर हाम्रो सिनियर दिदीहरू धेरै हुनुहुन्छ, पोकामा जान सक्नुहुन्न, अनि उहाँहरूको लागि भनेर चाहिँ
भनेपछि के छ यो बजेटबाट हो कि के अरे श्रमदानबाट?
होइन, श्रमदानबाट, हजुर श्रमदानबाट
के छ त सहयोगहरू कतिको आइरहेछ, कतिको जुटिरहेछ?
अलिअलि आइरहेछ। अब कोहीले जिन्सी कलरहरू दिन्छु भन्नुभएको छ, कोही कोहीले क्यास दिनुभएको छ। अलिकति हामीलाई यो कलरिङमा चाहिँ बजेटको आवश्यक परेको हुनाले हामी यो स्वतन्त्र दिदीबहिनी समूहले चाहिँ थोरै कलरको स्पोन्सरको पनि खोजी गरिरहेको छौँ। कोही मनकारी हुनुहुन्छ भने यसो थोरै यो इनामेल स्पोन्सर गरिदिनु भने पनि म आह्वान गर्छु। अनि अर्को कुरा चाहिँ म मिडिया मार्फत के भन्न चाहन्छु भने हामीले चाहिँ यो श्रमदान अभियानबाट विभिन्न योजनाहरू सम्पन्न गरिरहँदाखेरि अब यो श्रमको काम सँगसँगै हाम्रो दिदीबहिनीको चाहिँ क्षमताको पनि विकास भइरहेको छ। यहाँ हजुरहरूलाई पनि थाहा छ होला, अब म चाहिँ दिदीबहिनी समूहको सचिव हो। अनि एसडिबी ग्रुपको त्यो एसडिबी ग्रुपले नै बनाउँदाखेरि रोज गार्डनमा पनि मैले सचिव गरिसकेको हो। र हाम्रो चाहिँ प्रत्येक परियोजनामा चाहिँ हाम्रो दिदीबहिनीहरूको चाहिँ नेतृत्व विकास, क्षमता विकास होस् भनेर हामीले चाहिँ अलग अलग के अरे निर्माण समितिहरू बनाउने गरेका छौँ। यहाँ पनि हाम्रो दिदीहरू बहिनीहरू नदोहोरिएका दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूले अहिले यहाँ ढुङ्गा गिटी माटो बोक्नु सँगसँगै उहाँहरू नेतृत्व विकास, क्षमता विकास, अब मिडियासँग फेस गर्ने कुराहरू सिकिरहनु भएको छ। त्यो हाम्रो भनेको नदेखिने पाठ हो। हामीले विकास सँगसँगै हामी धरानका यी दिदीबहिनीहरूको चाहिँ क्षमताको पनि विकास भइरहेको छ र एकदमै हामी खुसी छौँ।
विकास भएको छ होइन?
अनि हाम्रो नगर प्रमुखज्यूलाई हाम्रो दिदीबहिनी समूहको तर्फबाट अनगिन्ती अब धन्यवाद र उहाँको यो अभियानहरूमा चाहिँ हाम्रो अनन्त होइन हाम्रो सहयोग जारी रहनेछ। अहिले पनि उहाँ आज पनि हामी धरानी जनताको लागि चाहिँ दीर्घकालीन समस्या समाधानको लागि केन्द्र सरकारले व्यवस्था गरेको कारणले बाध्यता भएर उहाँ केन्द्रमा जानुभएको छ। केन्द्र सरकारको ध्यान आकर्षण गराउन उहाँको जुन के अरे उद्देश्य लिएर जानुभएको छ त्यो उद्देश्य पुरा होस्। हामी धराने जनताको लागि खानेपानीको समस्याको समाधान दीर्घकालीन रूपमा होस् भन्न चाहन्छु हजुरको यो मिडिया मार्फत। अहिलेलाई चाहिँ मैले यही भन्न चाहेँ।
हुन्छ, धन्यवाद हजुरलाई। ल हुन्छ, स्वतन्त्र नागरिक समाजको पनि सचिव हुनुहुन्छ हो?
हुन्छ, ल हस्, thank you. स्वतन्त्र दिदीबहिनी समूहको चाहिँ म सचिव हो।
ए सचिव, ए हजुर हुन्छ, thank you. हाम्रो र
यता हाम्रो स्वास्तिका चोक निर्माण सोमबारको चाहिँ सचिव, उहाँले चाहिँ होइन अहिले उहाँ बोल्न सक्ने भइसक्नु भएको छ, डकुमेन्टेसनहरू गर्न सिकिरहनु भएको छ।
ए सचिव, ए उहाँ हुनुहुन्छ। हजुर हजुर, हो ल राम्रो कुरा।
यो पनि एक खालको सकारात्मक परिवर्तन हो क्या।
हो एकदम हो नि,
अब हाम्रो बाहिरबाट अरूले चाहिँ नबुझ्नेले चाहिँ हाम्रो नगर प्रमुखज्यूलाई ए भारी बोकाएको छ, ढुङ्गा बोकाएको छ, काम लगाएको छ दिदीबहिनीहरूलाई भन्नु, त्यो मात्रै होइन क्या।
ढुङ्गा बोकाएको छ, काम लगाएको छ। हजुर
हामी आफैले एउटा हाम्रो नेतृत्वमा हामी हरेक प्रोजेक्टहरू गर्न सक्छौँ भन्ने कुरा पनि हामीले अहिले महसुस गऱ्यौँ होइन, अनुभूत गऱ्यौँ। अर्को कुरा चाहिँ यता फर्किने न सचिवज्यू, यता अध्यक्षज्यू, स्वास्तिका चोकको यो मर्मत सम्भार रङरोपणको अध्यक्षज्यू, यता सचिवज्यू, उहाँहरूको क्षमता नेतृत्व विकास भइरहेको छ।
यता अध्यक्ष यहाँको स्वास्तिका चोकको। ए हजुर हजुर, ओहो सचिवज्यू, ओहो ल धेरै राम्रो कुरा। ल भनेपछि जुन जुन ठाउँमा नयाँ नयाँ काम गर्नुहुन्छ त्यसमा कार्य समिति गठन नयाँ नयाँ गर्नुहुन्छ है।
हजुर हजुर, नयाँ नयाँ हामी निर्माण समिति गठन गर्छौँ नगर प्रमुखज्यूको सल्लाह अनुसार र हामी जसले अगाडि गरिसकेका छौँ नि उहाँहरू हामी चाहिँ एज अ सल्लाह दिएर सरसहयोग गर्छौँ। अहिले पनि यता अब लेख्ने यताउता पनि हेल्प गरिरहेको छ र उहाँ सक्षम भइसक्नुभयो, खुसी लागिरहेको छ।
सक्नु भएछ, खुसी लाग्यो, धन्यवाद। ल हुन्छ नानाहरू, धेरै धन्यवाद हजुरलाई पनि धन्यवाद। र यसै गरेर हाम्रो स्वास्तिका चोकको अध्यक्षज्यू हुनुहुँदो रहेछ र हाम्रो नानाहरूले यसरी आइसक्नु भएको छ।
भनेको तिमीले भनिहाल्छौ।
हेलो नमस्कार नमस्कार नमस्कार। घुम्दै फिर्दै मैले हजुरलाई भेटेँ होइन।
हजुर,
भनेपछि आज पनि स्वास्तिका चोकमा काम भइरहेछ दिदीबहिनीहरूको। हजुर दिदीबहिनीहरू अब धरानको चोक चोक गल्ली गल्ली।
अब कस्तो भन्दा यो श्रम अभियानको माध्यमद्वारा चाहिँ होइन सम्पूर्ण नेपालीहरूलाई चाहिँ एकताबद्ध गराएर हाम्रो मेयर नगर प्रमुखले चाहिँ हामीलाई एउटै थलो एउटै परिवार बनाउनु भएको छ। हामी अहिले धरान 11को स्वास्तिका चोकमा छौँ।
अब यहाँ मान्छे धेरै भयो, काम थोरै छ आज।
ए
अब यस्ता संरचनाहरू हामीले धेरै बनाइसक्यौँ नि त होइन। अब आय आर्जन पनि हुन थालिसक्यो, सबैलाई थाहा छँदैछ। यो चाहिँ हाम्रो एउटा बजार एउटा मा चाहिँ सहरभित्र गरेको समायोजना हो। एकदम खुसी छौँ, सर काठमाडौँ जानुभएको छ। सरको यात्रा सफल र फलदायी बनोस्।
सफल रहोस्, फलदायी बनोस् होइन, जानु भएको छ होइन,
रित्तो गाग्रो बोकेर जानुभएको छ सर। र राष्ट्रिय गौरवको आयोजनाहरू धरानमा नपारिएको हुनाले उहाँको मागहरू लिएर जानुभएको छ। अवश्य पनि राजेन्द्र राईले 5 अर्ब 72 करोड 56 लाख दिन्छु भनेर एउटा मिडिया मार्फत बोलेको प्रतिबद्धता उहाँले एउटा कमिटमेन्ट पुरा गर्नै पर्छ। धरान जनतालाई काकाकुलबाट बचाउनु पर्छ।
बचाउनु पर्छ होइन।
तड्पिएका धरानी जनताको एउटा पानीको एजेन्डा लिएर सर चुनावी मैदानमा उत्रिनु भएको थियो। त्यो एजेन्डा खानेपानी मन्त्रीले पुरा गर्नुपर्छ।
अब भनेपछि नाना जुन चाहिँ मेरो हर्क साम्पाङज्यूले जनतालाई धराने जनतालाई पानी खुवाउँछु भनेर चुनाव जित्नुभयो होइन, उहाँले जे जे एजेन्डा लिएर जित्नुभयो त्यो एजेन्डा स्वरूप काम भइरहेछ, गरिरहनु भएको छ उहाँले।
भइरहेछ। अब एउटा स्थानीय सरकारले चाहिँ गर्न सकेको होइन, उहाँको अधिकार क्षेत्रभित्र रहेको काम त गरिसक्नुभयो त होइन। अझै यो कोकाको दोस्रो पाइप हामी जडान गर्दैछौँ। आज बिहानभरि बिहान 7 बजीदेखि अहिलेसम्म गाउँभरि अब पाइपको अभाव भएको छ हामीसँग होइन। आर्थिक सङ्कलन अलिकति गर्नु पर्यो भनेर बिमला लिम्बू र म दुईजनाको संयुक्त पहलमा चाहिँ अलिअलि रकम सङ्कलन गरेर भर्खरै आउँदैछौँ।
ए ए ओहो, खुसीको कुरा।
खुसीको कुरा।
ओहो, भनेपछि
अब धरानवासी, म प्रत्येक धरानवासीलाई म एउटा के अनुरोध गर्न चाहन्छु भने हामी धराने जनताले खाने मात्रै पानी होइन, एउटा होटेलमा बास बस्न आउने सम्पूर्ण देश विदेशबाट आउने जति पनि पर्यटक भनौँ अथवा धरानवासी नै भनौँ अथवा अन्य जिल्लाको भनौँ होइन, त्यसरी आउनेले चाहिँ सम्पूर्णले खाने पानीको लागि चाहिँ एउटा बझाङ र बाजुराको एउटा हुम्ला र जुम्लाको मान्छेले सहयोग गरिरहँदा हामी धरानवासी चाहिँ किन सहयोग नगर्ने त? एउटा पाइप त किनेर हामी दिन सक्छौँ नि त। एक पाइप एक घर एक पाइप जुन हाम्रो सरको अभियान छ त्यो चाहिँ एकदम धरानवासीले चाहिँ एउटा गर्नै पर्छ म भन्छु। हामी बर्थडेमा हामी पार्टी खान्छौँ, हामी बर्थडेमा जान्छौँ, हामी पिकनिकमा जान्छौँ, धेरै पैसा हामी खर्च गर्छौँ, एउटा फ्यामिली गेट टुगेदर गर्छौँ, त्यहाँ हजारौँ रुपियाँको पैसा खर्च हुन्छ। तर एउटा पानी जस्तो कुरामा चाहिँ एउटा नहिचकिचाइकन पछाडि नसरिकन एउटा पाइप चाहिँ सबैले एक घर एक पाइप सबैले गरिदिनु होला, यो मेरो विनम्र अनुरोध छ।
अब दिदीबहिनीहरूले पनि पाइप दिनेवाला हुनुहुन्छ अब।
हामीले सबैले दिँदैछौँ, एउटा पाइप प्राय सबैले दिँदैछौँ।
हजुर
अब कतिले कति नसक्ने पनि हुनुहुन्छ होइन, एकजनाले दियो भनेर सबैले सक्नुपर्छ भन्ने छैन।
हजुर हजुर।
सबै भर्सक हामी धेरैले दिँदैछौँ। अहिले मैले 13 नम्बर वाडाको धेरै घर आज बिहानभरि डुलेँ घुमेँ।
ए हजुर हजुर।
अब एउटा हाम्रो नगर प्रमुखको आह्वान, अब एउटा होइन सक्ने क्षमता हुने मान्छेले होइन हामी कति सकिन्छ, क्षमता कति छ, मेरो इकोनोमिक्स कन्डिसन कस्तो छ, त्यो अनुसारले अब हामी गरिराखेका छौँ। पक्कै पनि धरानवासीले एक घर एक पाइपको सहयोग गर्नु नै हुनेछ भन्ने आशा राखेको छु।
दिने नै पर्यो हजुर। र हुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद, हजुरहरूले पनि सहयोग गर्न लाग्नु भएको छ र देश विदेशमा रहनुहुने इच्छुक महानुभावहरूले पनि सहयोग गर्न सक्नुहुन्छ होइन।
हजुर
जुन चाहिँ धरानलाई होइन मेयर हर्क साम्पाङजीले पानी खुवाउने जनतालाई पानी खुवाउने बाचा गर्नुभएको छ र लिँदै हुनुहुन्छ। त्यो आधा बाटोमा आइसक्यो होइन, अब आधा मात्रै आउनु बाँकी छ।
हजुर, आज आइसक्यो आधा।
हजुर आधा आइसक्यो होइन। हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद मेको नाना। र यसै गरेर हाम्रो दिदीबहिनीहरू यता पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ, धेरै नै हुनुहुन्छ। आज कति धेरै आउनु भएको छ दिदीबहिनीहरू। ल सबैजना
अब यस्तो पार्कहरू धेरै बनिन्छन्, अब अझै आउँदै हुनुहुन्छ, काम पुगेको छैन।
धेरै बनिन्छ। ए काम पुगेको छैन।
एकदम हामी स्वतन्त्र दिदीबहिनी एकदम जागेर उठेका छौँ। अब हामी दिदीबहिनी सुत्दैनौँ, अब धरानवासी सुत्दैन। तर हरेक नेपालीले हरेक ठाउँमा हरेक पालिकामा यस्ता यस्ता पार्कहरू आफ्नै श्रमदानबाट बनाउनु पर्छ। अब राज्यको मुख हेरेर मुख दर्शक बनेर चाहिँ अब नेपालमा हुनेवाला केही छैन। हामीसँग पैसा छैन, हामीसँग बजेट छैन। सबैलाई विनम्र अनुरोधका साथ हामी नेपाली सबै जागौँ, उठौँ, सबै जागौँ र आफ्नो देशलाई बनाऊ, हातेमालो गरौँ भन्न चाहन्छु।
हुन्छ, thank you हजुर, धेरै धेरै धन्यवाद।
नमस्ते।
र यसै गरेर हाम्रो दिदीबहिनी जागिसक्नु भएको छ, उठिसक्नु भएको छ। यतानिर चाहिँ हाम्रो आज सोलिङ गर्नु भएको छ यतापट्टि, र सोलिङ गरेर यो एउटा गिटी जस्तो पनि हालिसक्नु भएको छ।
ल दर्शक महानुभावहरू, यतानिर हाम्रो दिदीबहिनीहरू र यता भिजाउँदै हुनुहुन्छ यो गीत चाहिँ। यतापट्टि चाहिँ यहाँनिर अब यो मसला बनाउनको लागि हाम्रो नानाहरूले तयारी गर्दै हुनुहुन्छ।
त्यतिकै राखिँदैन।
राखिँदैन। अब त्यो अलिकति बाटोहरू होइन, अब त्यो भयो भने भत्केको बाटोहरू पनि मर्मत हुन्छ। अनि अहिले भनेपछि अब सबै पार अब हुन्छ नि, वन जङ्गलतिर पनि गरिसक्यो होइन। अब मेन बजार साइड पनि हेर्नु भन्ने कुरा हुन्छ। बजार साइड पनि हाम्रो के के आवश्यकता छ, कहाँ कहाँ के भत्किरहेको छ, अब नालीदेखि लिएर होइन, नालीहरू ड्रेनहरूदेखि लिएर रोडदेखि लिएर सबै नै बनाउने अब श्रमबाटै हजुर जारी हुन्छ।
एकदम।
हजुर,
र यो कन्सेप्ट पनि हाम्रो मेयर हर्क साम्पाङ राईज्यूको होइन?
उहाँ मेयर साहबकै हो कन्सेप्ट, सबै कन्सेप्ट भनेको मेन लिडर मेयर साहब नै हो।
यहाँ
त्यसपछि हामी उहाँको समर्थक भनेको हामी श्रमदाता, मेन चाहिँ उहाँकै सबै कन्सेप्ट चाहिँ मेयर साहबकै हो नाना। त्यही भएर हामीले उहाँ जे भन्नुहुन्छ हामी त्यही काम गर्ने हो कि उहाँले अर्डर नदिकन हामी गर्दैनौँ।
पक्कै पनि।
हजुर, जिम्मेवारी दिनुहुन्छ।
र त्यसै गरी अब तपाईँ धेरै अब होइन खटिरहनु भएको छ र तपाईँ त कर्मचारी पनि हुनुहुन्थ्यो होइन?
हजुर,
अहिले पनि हुनुहुन्छ कि अहिले तपाईँ रिटायर हुनुभयो कि या छोड्नुभयो?
के नाना अहिले छैन। हजुर, छोडेँ म आफैले आफै राजीनामा दिएको।
ए आफै नभ्याएर पनि होला। ए राजीनामा दिनुभयो भनेपछि किन राजीनामा दिनुभयो?
हजुर, अब त्यो नाना त्यो होइन, अब सबैलाई पनि थाहा छ। त्यस्तै त्यस्तै घटनाहरू पनि अब त्यसो त बोलिहालिन्छ, सत्य बोलिहालिन्छ, सत्य बोल्ने मान्छे बस्दैन।
भनेपछि भ्याइएन भनौँ न होइन अरू।
किन सबैले आँखाको पसिङ्गा के के तारा बनाउनु हुनु भनेर म खुसीले नै जिम्मेवारी दिएको नाना।
तारा हुनु। ए भनेपछि आफै नै राजीनामा दिनुभयो।
हजुर
र पक्कै पनि अब आफ्नो आफ्नो इच्छाको कुरा हो होइन।
हजुर
सो एकदम खुसी लाग्यो तपाईँसँग आज हाम्रो धेरै पछि भेट पनि भयो र कुराकानी हुँदैछ। र तपाईँ अब यता जागिर होइन छोड्नुभयो, छोड्दै पनि र पनि तपाईँ अहिले श्रममा जोडिनु भएको छ होइन अहिले एकदमै, र विभिन्न ठाउँमा तपाईँ पुगिरहनु भएको छ र विशेष गरी यो कोका अभियानमा त झन् तपाईँ धेरै जोडिनु भएको छ। विशेष तपाईँको डिपार्ट चाहिँ खानामा पर्छ क्या?
हजुर नाना, खानामा पनि यस्तो हो खास डिपार्टमा चाहिँ मलाई उहाँबाट बाहिरबाट दाता युकेबाट हङकङबाट सबै देशबाट चाहिँ उता अहिले स्विजरल्यान्ड दाइहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ काम हेरेर अब उहाँहरूले अब खास उहाँहरूले हाम्रो कामले मन पराउँदो रहेछ।
ए
उहाँहरूले भन्नुहुन्छ तपाईँ नानी तपाईँ नै खटेर तपाईँको नामै पैसा पठाइदिन्छु, तपाईँ नै खटेर किनमेल गरेर यो खालको तरकारी यो खालको सब्जी दिनु है भनेर अराउनुहुन्छ मलाई।
ए
त्यही अनुसारको चाहिँ म गर्छु कि नाना। अनि दाताले पठाउनु भएको बेला म गर्छु, मेरो नाममा आफै खट्नु आफै गर्नु भन्नुभएको बेला चाहिँ।
ए
अनि जो जसले भ्याउँदा जो जसले दाताले अब कमला दिदीको नाममा कमला दिदी आयो भने उहाँले पनि गर्नुहुन्छ, सघाइ पोकाइ भइजान्छ। अनि म चाहिँ सबैमा अब हुन्छ भने पात तार्नुमा पनि भन्नु पनि जाने हो होइन, खानामा गर भने पनि खानामै गर्ने हो। किनभने हामीले दाताहरूले यति धेरै दाताहरूलाई चाहिँ मेन चाहिँ धन्यवाद दिनुपर्छ।
ए ओहो
यति धेरै कोकाको मेन चाहिँ प्रोजेक्ट धेरै गाह्रो छ नि त।
ओहो
अनि पहिला ब्रिटिसहरूले पनि त ल्याउनु नसकेको रहेछ होइन, धेरै गाह्रो। अब पाइप तानेको तपाईँहरूले देखिरहनु भएको छ, त्यो पाइप तान्नेहरू हाम्रो दाता श्रमदाताहरूले चाहिँ मजाले खाना खाजा खानु पाए हुन्थ्यो भनेर चाहिँ उहाँहरूले साह्रै माया लाग्छ अरे क्या।
ओहो ए
त्यही भएर उहाँहरूले जे भन्नुहुन्छ त्यही अनुसार चाहिँ म चाहिँ गर्छु होइन। खानामा अरू पनि हुन्छ, तर त्यही हो नाना। अब सक्दो म चाहिँ के भन्छु भने मनमा हामीलाई मलाई चाहिँ मेरो भावना चाहिँ मलाई के पाउनु छैन क्या नाना।
ओहो
देशलाई दिउँ, छोराछोरी छ, पछि भावी अब आफ्नै छोराछोरी मात्रै होइन, हाम्रो धराने नानीहरू हाम्रै नानीहरू नै हो होइन। उनीहरूको भावी सन्तानको लागि चाहिँ ज्यान अब सक्दो चाहिँ कोसिस गर्ने, निस्वार्थ भावले सघाउने।
सकेसम्म चाहिँ होइन भ्याएसम्म चाहिँ गरौँ भने।
हजुर
र त्यसै गरी म तपाईँसँग धेरै जोडिन्छ होइन, काम भयो हुँदैछ यहाँ है।
हजुर,
र जाँदा जाँदै अब यो कर्मचारी भएर काम गर्नु र या स्वतन्त्र भएर काम गर्नुमा के फरक पाउनुभयो तपाईँ?
कर्मचारीमा चाहिँ बन्धनमा परिँदो रहेछ नाना होइन।
हजुर।
अब 10 देखि 5 त्योभन्दा पनि भयो भने जङ्गलको काम कोही बेला बोट बिरुवा मर्छ, 6-5 नै बस्थ्यो, त्यो चाहिँ आफ्नै खुसीले गरिन्थ्यो। तर कर्मचारी हुनुभन्दा पनि स्वतन्त्र हुनु राम्रो। आफ्नो खुसीले भ्याउँदै काम गर्नु आयो, दिदीबहिनीसँग रमाइलो गफहरू गऱ्यो होइन, अनि जो धेरै नै फरक पर्छ नाना।
अरूको अन्डरमा बसेर काम गर्नु धेरै गाह्रो छ होइन, भने स्वतन्त्र भएर काम गर्नु चाहिँ एकदम रमाइलो होइन, एकदम रमाइलो गरेको छ, काम पनि गरेकै छ र पनि होइन, कर्मचारीले भन्दा धेरै गर्नुभएको छ तपाईँले अहिले पनि होइन। अब तपाईँ एउटा जागिर छोडे तापनि तपाईँले यति धेरै काम गरिरहनु भएको छ र एकदमै खुसी लाग्यो तपाईँसँग आज धेरै पछि कुराकानी गर्नु पाएँ। सो हजुरलाई धेरै धेरै धन्यवाद है त।
तपाईँहरूलाई पनि
धन्यवाद। र दर्शक अहिले चाहिँ हाम्रो
नमस्कार। ल महानुभावहरू, धेरै धेरै धन्यवाद। स्टुडियोबाट चाहिँ बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद।
बर्खामा चाहिँ पानी सबै होचो भएर नि डाउन भएर पानी सबै आउँछ नि।
हजुर।
हाम्रो ज्येष्ठ नागरिक आमा बुवाहरूलाई चाहिँ बस्नै अप्ठ्यारो भयो। यो त जलमग्न हुन्छ र यहाँ हाम्रो रामदाईले भनेअनुसार यसलाई अब हामी अग्लो बनाउनलाई उकालो।
ए हजुर। ए अल्गो बनाउने यहाँनिर अझै के अरे बल्लहरू भरेर हो?
हजुर यो गहिरो भएर पानी जान्छ कि बर्खामा, अनि यहाँ बस्नै अप्ठ्यारो भयो क्या, त्यही भएर यसलाई हजुर अग्लो बनाउने हो, त्यही भएर यो भत्काएको।
हजुर हजुर। ए भनेपछि यो लेभलकोमा ल्याउने हो माथिको? ए त्यही त, यहाँनिर यसरी भत्काउँदै हुनुहुन्छ, फेरि भत्कायो भन्नुहुन्छ होला, अनि दिदीबहिनीहरू फेरि भत्काउनु भयो यहाँनिर भनेर भन्नुहुन्छ होला। भनेपछि यहाँनिर बराबर लेभलको खाना बनाउनको लागि चाहिँ यहाँनिर गर्दै हुनुहुन्छ नि हाम्रो दाजुले। यहाँनिर यसरी यहाँनिर मुनिको ढलाइ हाम्रो दाजु यसरी काम गर्दै आउनु भएको छ। ल खतरा ढलाइ।